आइदिनु भयो। म खासमा एक्लै गर्छु भनेर सोचेर हिँडेको मान्छे।
यहाँको स्थिति चाहिँ यस्तो भइसकेको छ।
थर्ड क्लास बिजोग हुन थाल्यो भने आमामामा। ल न यतापट्टि बाटोमा हिँड्नु।
आज यात्राको पहिलो दिन, बौद्धदेखि डाली गुम्बासम्म लगभग 600 किलोमिटरको यो सोलो वक हाम्रो जेन्जी शहीदहरूको सम्झनामा, नेपाल र भारतको सुमधुर सम्बन्धप्रति र विश्व शान्तिको सन्देश फैलाउने सोचका साथ अघि बढ्दैछु।
ल, thank you very much.
शुभयात्रा। ल, अब मलाई त्यस्तो खासै भन्न आउँदैन।
ल हस् फुर्पाजी, ल हस् रोशनजी, ल हस् ब्रदर, ल ल सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। ल हस्, thank you brother. हस्, अब ल अब निस्किन्छु है।
ल।
आइदिनु भयो। म खासमा एक्लै गर्छु भनेर सोचेर हिँडेको मान्छे। तपाईँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। अब this is day one of peace walk from Boudha to Dali Monastery, Darjeeling. त्यही हो, अब अहिले त कति 7-8 बज्न आँटिसक्यो। एक्सपेक्टेड भन्दाखेरि नै धेरै नै मान्छेहरू आउनु भएको थियो। मलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरू सबैजनालाई। अब हाम्रो नेक्स्ट स्टप भनेको चाहिँ सायद दरबार स्क्वायरतिर गएर नै प्रपरवाला खानै खाएर चाहिँ निस्किन्छु होला म। खाना नखाइकन हिँड्यो भने चाहिँ एनर्जी हुँदैन, अनि त्यसपछि मुस्किल हुन थाल्छ। यस्तो बाबा ल्यान्डमार्कबाट हिँड्दैछु यार म चाहिँ। मेरो यो आर्क सपोर्टहरूले चाहिँ अलिकति गाह्रो चाहिँ गरिदिने भयो जस्तो छ चप्पलको केसमा। यो फ्ल्याट फिट भइसकेपछि समस्या यही के, प्रोलङ हिँड्यो भने दुखिहाल्छ। अनि यो ज्यालवाला रहेछ, यसले चाहिँ अलिकति सहज चाहिँ अभियसली बनाउनै रहेछ। हेर्नु न, यो पहिला अब प्रि हिस्टोरिक फेजमा आएको जस्तो।
के? के बोले भाइ? अब के बोले? के बोले?
प्रि हिस्टोरिक त होइन, जस्ट एन्सियन्ट टाइममा चाहिँ आएको यस्तो मोन्युमेन्टहरू छ है। अनि प्रिजर्भ गरेर राखिरहनु भएको छ कि उहाँहरूले। यो चाहिँ सानो ठिमीको छेउतिर हो। अब यहाँको कुन कुन मन्दिर के के चाहिँ थाहा छैन, जस ब्याक इन the old डेजको फर्ममै पुगेर म चाहिँ। तपाईँहरू पनि यो भिडियो हेरेर चाहिँ त्यो बेलाको अब 30, 40, 50, 200, 300 वर्ष अगाडिको चाहिँ कल्पना गरेर हिँड्न मिल्यो। तर यो बेलामा चाहिँ यो बाइक स्कुटरहरू चाहिँ केही पनि थिएन भनेर बुझ्नु होला। आमामामामा, हात सुन्निएको हेरौँ त यार, धत्तेरी। हात त प्यान जस्तै देखिन थालेछ। होट। मलाई टिकट काट्नु भनेर भन्दै थियो, म विदेशी जस्तो देख्छु कि कुन्नि है, म छक्क परेँ यार, कसम मलाई। है, टिकट चाहिन्छ, टिकट काउन्टर is here भनेर देखाउँदै थियो। दुःखको कुरा चाहिँ के भन्दाखेरि भक्तपुरमा आएर पनि जुजुधौ चाहिँ खानु पाइएन कि।
यहाँ नपाएर भन्दाखेरि पनि मलाई चाहिँ खोकीले, रुघाले अनि टाउको दुख्ने चाहिँ अस्तिदेखि नै भइरहेको थियो। कम्पेरिटिभली अहिले चाहिँ अलिकति कम हुँदैछ। बिहान र बेलुका चाहिँ अलिकति चेप्ने हुँदो रहेछ। ल, अब यो टन्टलापुर घाममा चाहिँ मेरो अस्त्र निस्किसकेको छ। नेक कभर र मास्क जस्तो ट्याक्कै हुँदो रहेछ यो टोपीमा चाहिँ। अनि यो भइसकेपछि अलिकति सेफ्टी फिचर्स पनि एड भइहाल्यो। सनस्क्रिन लगाउनु भन्दा यसले पनि 50 SPF सम्म चाहिँ ह्यान्डल गर्छ र यो भयो भने पनि अलिकति सनबर्न कम होला। बिजोग चाहिँ के भयो भन्दाखेरि यो बाटो यो अति नै रिमोट परेछ कि। अब यता डिसेन्ट खालको खाजा खाने ठाउँ अब भेट्दै भेट्दैन नि भनौँ न। धन्न एक ठाउँमा चाहिँ यहाँनिर यस्तो टन्टलापुर घाममा चाहिँ यहाँ पाइयो ल्यान्डमार्क। अब यहीँनिर बसेर चाहिँ एउटा चाउचाउ, अन्डा अनि कतर कतर के छ आलु चनाहरू खानु पऱ्यो। मेरो खुट्टा त पैताला पोलेर हैरान भइसक्यो अहिले नै। आइ हाय, खुट्टा गजब भइसकेको छ यार। ल, यहाँ त यहाँको स्थिति चाहिँ यस्तो भइसकेको छ। खोर्सानी नहालिदिनु भए हुन्छ। यहाँ त देखिन्छ देखिँदैन यो त। हैट। कडक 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 कडक। जर्नी वान नै हेभी हुन आँटिसक्यो। यो आधी जर्नीमा बल्ल भइरहेको होला कि त्यो पनि भएको छैन। अनि त्यही माथि यो झोला हेर्नु त, यो के के हिसाबमा के के हालेर आएछ, म छक्क पऱ्यो। ट्र्याक तिनवटा होला, टी सर्ट चारवटा छ, जुत्ता दुईवटा, एउटा चप्पल भयो, अनि फर्स्ट एडको सामानहरू, चार्जर, पावर ब्याङ्क यताउता, अनि त्यति नै हो। त्यही पनि अनि यो झोरीभरि भर एउटा ल्यापटप पनि छ छन चाहिँ। झोलाले नै पनि गाह्रो बनाइसक्यो, हात यत्रो सुन्निसक्यो, प्यान जत्रो भइसक्यो होला अब हात पनि। आम्मा आया। यो ब्लिस्टरहरू आउन थालिसकेको छ कि कान्छी औँलातिर चाहिँ, त्यही भएर यिनीहरूलाई अलिकति प्रिकसन लिनु पऱ्यो। घाम अहिले टन्टलापुर लागिरहेछ। यो ठ्याक्कै सेट गरेर राख्ने अनि एकछिनमा टुकुल टुकुल हिँड्नुपर्छ। एकछिन चाहिँ क्यारम बोर्ड खेलेर टाइम पास गरेर बसियो हामी यहाँनिर। हाम्रो यहाँनिर साउजी र म खेल्यौँ। ए साँच्ची त्यो क्यारम बोर्डको त्यहाँ चाहिँ पैसा लेख्नु भन्ने बिर्सिरहेको रहेछ। अर्कोको चाहिँ बिल मगाएँ। अब यसलाई जस्तो एड अन गरिदिइसकिसकेपछि रिल्याक्स पेसमा नै जाने विचार गरेको। यो यस्तो घाममा हिँड्यो भने अहिले त ठिकै हुन्छ, भोलि बिहान चाहिँ अनि टाउको दुखेर गाह्रो बनाइदिन्छ, डिहाइड्रेट हुन्छ। एक दिन मात्र भए चाहिँ झम्की झम्लाएर बल गरेर खरायो जसरी जाँदाखेरि हुन्थ्यो। 20 डेजको एस्टिमेसन छ, अनि कछुवा जसरी एकदम रिल्याक्स वेमा जानुपर्छ, हतार नगरिकन सलसलाउँदो तरिकाले चाहिँ आफ्नो गन्तव्यमा पुग्ने टार्गेट गरिरहेको हो कि। ल हेर्नु त, यस्तो कालो डामै बसिसकेको छ अघि एकैछिनको वकले नै, अनि ब्लड क्लट भइसक्यो जस्तो छ यहाँनिर। म त यहाँ पुरै रिजर्भ गरेर बसेको जस्तो भइसक्यो यार। तर फर्चुनेट थिङ चाहिँ यहाँको ब्रदरले मलाई चिन्नु हुँदो रहेछ। खुसी लागेर आउँछ कि यस्तो भयो भने चाहिँ। प्रिभिलेज पार्ट। अब मेरो पानी ट्याङ्कीमा पनि रिजर्भ भर्नुपर्ने बेला भइसकेको छ, यसलाई सकाइदिउँ। अनि 2 लिटर पानीमा ORS हालेर चाहिँ अब रेडी भएर हिँड्नुपर्छ।
Thank you very much.
Welcome. ल दाजु है त, राम्रोसँग यात्रा गर्नु।
ल okay, nice meeting you, thank you very much.
ल ठिक छ, केही छैन ल।
मिठो मिठो चाउचाउ अन्डाहरूको लागि पनि धेरै धेरै धन्यवाद।
केही छैन ल। ल।
ल ओके ब्रदर, thank you.
ल, बिस्तारो जानु है त दाइ।
ल ब्रदर। र अब विथ this म चाहिँ मेरो जर्नी स्टार्ट गरेँ। ल गाइज, अलिकति अब सेडहरू आएको छ। अनि मैले अहिले चाहिँ जुत्ता चेन्ज गर्दै कि यो मेरो चप्पलले ठेला ब्लिस्टरहरू आउनु थालिहालेछ। फर्स्ट डे अनि हाफ हाफ स्पेस मात्र बल्ल जर्नी स्टार्ट गर्दै थियो। यस्तो भयो भने त नि विरक्ति हुन्छ। ल असिनाले पनि झर्काउँदैछ। अब यो पानी अलिकति ठुलै पऱ्यो भने चाहिँ बनेपातिर गएर कतै एकछिन पज लिनुपर्छ होला। जुत्ता त मेरो लगभग पुरै नै भिजिसक्यो। यस्तो ढुट्टो पानी पर्दै एकैछिनमा सबै लप्पा भइसके। के गर्ने गर्ने भयो, एकछिन बस्ने कि चल्दिने सर्कमस्टान्सेसमा पुगेछ अरे। तर अहिले अलिकति कम भएछ, हिँडिदियो होला यो बेलामा। एउटा चिया पसल चाहिँ ठ्याक्कै यहाँ भेटेको, अब अर्कै अलिकति प्रिफरेबली राम्रै ठाउँमा गएर बस्नु पर्ला। त्यहाँबाट 5 मिनट यतापट्टि चाहिँ फेरि सुक्खा छ सबै, गजब भएर। यस्तो हो भने चाहिँ ठिक हुन्छ कि। बनेपा रोड सक्न आउनु आँट्यो, त्यसपछि देब्रे लागेर लम्किनु पर्छ धुलिखेलतिर फटाफट। यस्तो बिजोग छ यार, कस्तोमा छ। ल न यतापट्टि बाटोमा हिँड्नु ठाउँ गतिलो छ, हाइवे यस्तो छ। म यहाँबाट हिँड्दैछु ल। कट बिजोग। यो अब चाहिँ थर्ड क्लास बिजोग हुन थाल्यो भने आमामामा। द्याट असिना पनि हानिरहेछ, पानी पनि ठुलो भर्र आइरहेछ। अब केही दोकानहरू छैन एकछिन ओतलाएर बस्नुलाई पनि। यो अर्डर गरेर म चाहिँ ठ्याक्कै चेन्ज गरिहालेँ कि चिसो सबै भिजिसकेको थियो। अनि रिक्स लिनु अलि हुँदैन यस्तो ठाउँमा, एक दिन बिरामी भइदियो भने बिजोग पर्छ। म यतिकै पनि खोकी लागिरहेछ, रुगा हल्का हल्का, त्यही भएर अहिले चेन्ज गरिहालेको। अब खाजा खाने रुमहरू चाहिँ यसो सर्च गर्नु पऱ्यो यतातिर कता छ, अनि त्यसपछि त्यहाँ गएर खुट्टा सुट्टा भिजाइहाल्नुपर्छ तातो पानीमा। आनन्दले खाजा खाइयो। अनि अब चाहिँ होटेलतिर गएर रेस्ट गर्नुपर्छ, नुन र तातो पानीमा खुट्टा चोबाल्नुपर्छ। ब्लिस्टरहरू आइसकेको अवस्था। मेरो छाताले नि हेलो भन्दै रहेछ यहाँनिर, उत्तानो ताङ ताङ परिँदैछ। पहिला सानो हुने बेलाको याद आइदिएर कि हामी गुच्चा खेल्थ्यौँ नि त, त्यस्तै ठाउँ पिसफुल आनन्द। ए भाइ यो जर्नीले धेरै कुरा चाहिँ सिकाउनेवाला छ। मैले फर्स्ट दिनमै त्यसको स्वाद पाइसकेँ। अनि I hope यो जसले सबै एपिसोडहरू हेर्नुहुन्छ तपाईँहरूले पनि धेरै कुरा चाहिँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्नु नपाए पनि भर्चुअली चाहिँ एक्सपिरियन्स गर्नुहुन्छ होला। र गाइस, अब यसैसँग आजको भिडियो चाहिँ यहीँनिर अन्त्य गरौँ होला। खासमा भन्न त धेरै कुराहरू मन छ, तर अब आजको लागि चाहिँ यति नै। भोलि बिहान अलिकति चाँडो पनि उठेर निस्किनु पर्नेछ। 5 बजीतिर यहाँबाट निस्किने एस्टिमेट लगाइरहेको छौँ। अब एकछिनमा चाहिँ यो त्यो तातो पानीमा नुन हालेर यो खुट्टाहरू पनि भिजाउनु पऱ्यो। पानी फोकाहरू सानो सानो यस्तो यस्तो चाहिँ आइसकेको छ। खुट्टाहरू साह्रै पोल्दो रहेछ। फ्ल्याट फिट भएर पनि अलिकति डिसएडभान्टेज भयो। अनि भोलि बिहान चाहिँ अब यो हाइवे जङ्गलको बाटो पनि छ तल, यता पर परतिर कता कताबाट जानुपर्छ होला। र त्यति नै भन्दै आजको एपिसोड 1 चाहिँ यहीँनिर बन्द गरिदिउँ। अनि भोलि अब एपिसोड 2को लागि रेडी पनि हुनुपर्नेछ।
स्ट्रगल त यस्तो पो रहेछ यार।
बिजोग भयो यार गाइस। हेत्तेरी, यहाँदेखि सब भिजिसक्यो यार, म डुबिसक्यो। पत्तेरिका बिजोग भयो यार, बिजोग बिजोग बिजोग, थर्ड क्लास बिजोग भयो यार यो।